2068 साल मङ्सिर 18 गते ट्राफिक प्रहरी महाशाखाले मादक पदार्थ सेवन मापसे अभियानको सुरुवात गर्यो। सुरुवाती चरणमा यसको प्रभाव राम्रो देखिए पनि अहिले भने यो अभियान सुस्ताउँदै गएको छ। मापसे अभियान सुरु भए यता 30वटा भन्दा बढी अभियानहरू सञ्चालनमा आए, तर ती सबै अभियानहरू ट्राफिकको लोकप्रिय फण्डा मात्र बने।
चिट काट्नु मात्रै ठुलो कुरा होइन, तपाईँको अब धेरै कुराहरूमा नि फ्रेन्डली हुनुहुन्न क्या उहाँहरू, अलि राम्रोसँग बोलिदिएर यसो गरिदियो भने त हामीलाई पनि थाहा हुन्छ नि त। अलिकति तपाईँको रिसाएर झर्केर तपाईँको साइड लाएर चिट काटिहाल्नु पर्ने छ होइन। अहिले एक दुई दिन चलायो फेरि अनि सेलायो, त्यस्तो गऱ्यो भने चाहिँ हुँदैन क्या, सधैँ हुनु पऱ्यो क्या यो कुराहरू नि।
होइन, एकदमै गाह्रो बनाइरहेको छ। एउटा नियम ल्याउँछ, त्यो नियम पुरा नहुँदै त्यो नियम चेन्ज गर्छ। जस्तो बाटोमा हिँड्नेहरूलाई के गरेको थियो भने, जस्तो जेब्रा क्रसिङबाट बाटो क्रस नगर्नेहरूलाई अन्तबाट गर्ने र एकचोटि राख्यो थुनेर राखिदिने, 200 रुपियाँ तिर्दिने राख्यो, त्यो कार्यान्वयन गरेन। ठुल्ठुला नेताहरू नै त्यो बिचबाट हिँड्ने देखेपछि त्यो पनि बन्द गरिदियो। हेर्नुहोस्, अब जस्तो हामीहरूलाई, अब जस्तो हामी महिला चालक हो, महिला चालकहरूलाई ठाउँ ठाउँमा अब शौचालयको व्यवस्था गरिदिन्छु पनि भनिराखेको थियो क्या पहिला पहिला, त्यो केही पनि छैन।
सर्वसाधारण र ट्राफिकको अभियानलाई विरोध गर्नेहरूले सडक व्यवस्थापनका लागि ल्याएको नियम लोकप्रिय हुन ट्राफिकले चलाएको फण्डा होइन भन्छन् ट्राफिक प्रहरीहरू।
नराम्रा छैनन्, सबै राम्रा छन्। तथापि पनि यी लागू गर्दाखेरि चाहिँ आफ्नो स्रोत साधनको प्रयोगले भ्याउँछ कि भ्याउँदैन भन्ने कुरातिर ध्यान दिनुपर्छ होइन। हामी अहिले चाहिँ आफ्नो हाम्रो स्रोत साधनले भ्याएन भने पनि साझेदारीबाट ट्राफिक प्रहरीको काम कार्य पनि सबैको सम्पूर्णको सहयोग आवश्यक हुन्छ भनेर हामीले यो कार्यक्रम पब्लिक लेभलमै लगेर कार्यक्रम गरिरहेका छौँ। पब्लिकको सहयोग भयो भने यस्ता कार्यक्रमहरूले पूर्णता पाउँछन् भन्ने मलाई लाग्छ।
काठमाडौँको टुडीखेललाई केन्द्रबिन्दु बनाएर थालिएको अर्को अभियान थियो पिक एन्ड ड्रपको। यो अभियान चलाउँदा ट्राफिक जाम घटेको प्रहरीले दावी गरे पनि अनावश्यक लफडा भन्दै सर्वसाधारण पैदल यात्रु आक्रोशित बने। सचेतनाका लागि ट्राफिकले चलाएको लेन अनुशासन केही समय ताकेताका साथ अघि बढे पनि अहिले सेलाउँदै गएको छ। सडकमा ट्राफिक चिन्ह छैनन् भने भएका ट्राफिक बत्तीले पनि उचित काम गर्दैनन्। सडकलाई व्यवस्थापन गर्न र ट्राफिक नियमलाई कायम गर्न प्रणालीमै सुधारको आवश्यक रहेको सरकारी निकायको दाबी छ। तर यो सुधार कसले गर्ने भन्ने विषयमा उनीहरू मौन छन्।
गर्न नसकेको हो, यातायात विभागले मात्रै होइन, म त भन्छु नीतिगत रूपमै हामीले गर्न सकेका छैन। त्यसकारण यी सबै विषयहरूमा समस्या छ। अहिले बजारमा गएर हेर्ने हो भने समस्या छ। त्यसकारण यी सबै विषय नसप्रिकन बजार सप्रिँदैन। एउटा ट्राफिकले मात्रै इन्फोर्स गरेर सप्रिने विषय हो र यो। त्यसको लागि एउटा चाहिँ सरकारले नै स्ट्रङली पोलिसी बनाएर अगाडि बढ्नुपर्छ।
यति मात्र होइन, हर्न निषेध अभियान, ट्याक्सी ठगी नियन्त्रण अभियान, चालकको ड्रेस लगायतका अभियान घोषणा गरे पनि कार्यान्वयन भने फितलो छ। नयाँ र लोकप्रिय कार्यक्रम घोषणा गर्नु मात्र ठूलो कुरा होइन, दीर्घकालसम्मका लागि प्रभाव पार्ने र समय सापेक्ष कार्यान्वयन गर्न सक्ने अभियानले मात्र ट्राफिक सर्वसाधारण तथा सवारी चालकलाई फाइदा पुग्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथमा सन्तोष विके थापा, काठमाडौँ।